सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ? त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन। बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यसकारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काँग्रेस–एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको, मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज अस्ति 15 गतेको घटना जुन किसिमले राजावादीहरूले अरूभन्दा नेकपा एकीकृत समाजवादीलाई नै शत्रु मानेका रहेछन्। हाम्रो पार्टीमा गएर विध्वंस मचाएर र आगजनी समेत भयो र पब्लिकका घर घरमा पसेर लुटपाट भयो र पब्लिकका घरमा आग लागि भयो। यस्तो कस्तो राजा ल्याउन खोजेको, यस्तै जनतालाई लुट्ने राजा खोजेको हो कि जनतालाई सम्मान गर्ने राजा खोजेको हो? यो कुरा जनताले बुझ्न जरुरी छ। मलाई सम्झना छ, यदि राजा असल हुन्थे देशमा भने यो देश आज स्विजरल्यान्ड बन्नै सक्थ्यो होला। मलाई सम्झना छ, 12 पुस्तासम्मको राजाहरूको वंश आज काठमाडौँ महानगरपालिका कब्जा गर्थ्यो होला। आज राजा वीरेन्द्र मर्दा वंश समेत क्रिया गर्ने, मान्छे नभेट्ने, वंश आफ्नै सन्तानको प्रगति नचाहने राजतन्त्रले देशको प्रगति चाहन्छ भनेर वकालत गर्नु गैर जिम्मेवारी हुन्छ कि? त्यसो भएको हुनाले हिजो पनि आज पञ्चायतकालका कुरा गर्ने हो भने काण्डै काण्ड थिए। काहीँनिर मूर्ति चोरिएका हुन्थे, काहीँनिर देशका अस्तित्व लुटिएका हुन्थे। यो देशका असल नागरिकहरू सुनिता अनिता काण्ड कसैलाई पनि थाहा छ होला, त्यस्ता घटनाहरू पनि घट्थे। मान्छे सडकमै गाडीले मिचेर जान्थे। आज त्यो अवस्था सम्झना गरौँ। त्यसो कारणले अहिले जुन किसिमको 15 गतेको घटनामा एउटा पत्रकारलाई जिउँदै आग लागि भयो, जलाएर मारियो, तर ती दुईजना मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर शोक सन्तप्त परिवारहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर यस्तो किसिमको सुरु कास्टिङ नै कहाँ पुगिसक्यो? पब्लिकका घर लुट्ने, नागरिकलाई परेशान गर्ने अवस्थामा यो राजतन्त्र ल्याउँछु भन्नेहरूको अवस्था एकातिर रह्यो। तर राज्यले पनि त्यसको संरक्षण गर्न पर्थ्यो। त्यसलाई राज्यको शक्तिले बल प्रयोग गर्न सकेन। त्यो पनि राज्यले त्यो अवस्था सोच्न पर्थ्यो, राज्यका पनि कमजोरी होलान्। त्यसैले म यही कुरा राख्न चाहन्छु कि विगतमा हामीले पढ्ने पाठशाला थिएन। यदि राज्य यो सम्झौतामा जानेलाई मान्ने भन्ने पनि छ, तर नेपालको परिवर्तन सम्झौतै सम्झौताले देश बर्बादको दिशामा गएको। अब यसको मतलब त्यो सम्झौता मान्ने हो भने 7 सालको सम्झौता पनि मान्न पर्ने होला, 46 सालको सम्झौता मान्ने हो भने 7 सालको पनि फेरि राणा पनि खोजौँ भन्ने अवस्था त होइन। त्यसकारणले यस्ता पश्चागमनका बाटोभन्दा अग्रगमनका लागि यो देशको लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, यसका निमित्त जनताहरूको जुन किसिमको नागरिक हक अधिकार छ सबै राज्यको तर्फबाट संरक्षण गरेर त्यो अवसर दिने काम राज्यले गर्न हुँदैन। राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले म आग्रह गर्न चाहन्छु कि देश निर्माणका लागि राज्य पक्ष पनि गम्भीर हुनु पर्यो। बजेट ल्याउँदा पनि देश र नागरिकका हितमा हुने गरेर र यो देशको विकासका निमित्त हेर्ने हो भने हिजो भन्दा हजारौं गुणाले अगाडि बढेको छ। अझ पनि साँच्चैकै जनताको आवश्यकतालाई परिपूर्ति गर्न राज्य तयार हुनुपर्छ, अन्यथा देश बर्बादीको दिशामा जान सक्छ। र त्यसो भए हुनाले म यही कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रञ्जन।